नमस्ते। नेपालको शेयर बजारमा एउटा ठुलै हलचल आउन लागेको छ है। एक दुईवटा होइन, सात सातवटा नयाँ कम्पनीहरू आफ्नो आइपीओ लिएर आउने तयारीमा छन्। यसले लगानीकर्ताहरूका लागि पक्कै पनि नयाँ अवसरहरूको ढोका खोल्दैछ। आज हामी कुन कुन कम्पनीहरू आउँदैछन् र यसले बजारमा कस्तो रौनक ल्याउन सक्छ भनेर अलिकति गहिरिएर हेर्नेछौँ।
2 करोड 52 लाख। स्क्रिनमा देखिएको यो नम्बर हेर्दा सामान्य लाग्न सक्छ, तर यो सानोतिनो अङ्क होइन नि। यो नेपाली सेयर बजारमा आउन लागेको एउटा विशाल अवसरको सङ्केत हो। तर यो सङ्ख्या आखिर हो चाहिँ के को त?
ल, यो ठूलो अङ्क भनेको चाहिँ ती सात नयाँ कम्पनीहरूले सर्वसाधारणका लागि जारी गर्न लागेको जम्मा सेयर कित्ता हो। मतलब बजारमा लगानीका लागि यति धेरै नयाँ सम्पत्ति थपिँदैछ। अब एक एक गरेर यी सातैवटा कम्पनीहरूलाई हेरौँ न त, कुन क्षेत्रबाट कति अवसर आउँदैछ। यो केवल सङ्ख्याको हिसाबले मात्र ठूलो अवसर होइन, यसमा जुन खालको कम्पनीहरू छन् त्यसले पनि यसलाई विशेष बनाएको छ। ल हेरौँ यो सूचीमा को को छन्। हाम्रो बजारमा प्राय जलविद्युत र वित्तीय क्षेत्रकै आइपीओ आइरहेको हुन्छ, होइन त? तर यसपालि एउटा फरक र एकदमै महत्त्वपूर्ण क्षेत्रबाट पनि कम्पनी आउँदैछ, त्यो हो औषधि उत्पादन।
हो, यो कम्पनी हो सोपान फार्मास्युटिकल्स।
सोपान फार्मास्युटिकल्सले सर्वसाधारणका लागि 2,90,000 कित्ता सेयर निष्कासन गर्दैछ र यसको व्यवस्थापनको जिम्मा चाहिँ एनएमबी क्यापिटल लिमिटेडले लिएको छ। ला, अब औषधि कम्पनीको कुरा भयो। अब बाँकी छवटा कम्पनीतिर लागौँ। र रमाइलो कुरा के छ भने यी सबै एउटै क्षेत्रका छन्, जलविद्युत। यसले फेरि एकपटक देखाउँछ कि नेपालको आइपीओ बजारमा जलविद्युत क्षेत्रको उपस्थिति कति बलियो छ।
जलविद्युत कम्पनीहरूको लिस्टमा पहिलो नाम छ सानीगाड हाइड्रो लिमिटेड।
र यो कम्पनीले चाहिँ एकदमै ठूलो आइपीओ ल्याउँदैछ है, 85,50,000 कित्ता। यो अहिले आउन लागेका मध्ये सबैभन्दा ठूलो हो। यसको निष्कासन प्रबन्धक एनएलएस क्यापिटल लिमिटेड रहेको छ।
हाम्रो सूचीमा अर्को नाम छ कालङ्गा हाइड्रो लिमिटेड।
कालङ्गा हाइड्रोले 49 लाख कित्ता सेयर जारी गर्ने तयारीमा छ र यसको बिक्री प्रबन्धकको जिम्मेवारी चाहिँ सानिमा क्यापिटल लिमिटेडले पाएको छ।
त्यस्तै तेस्रो जलविद्युत कम्पनी हो एमलिङ हाइड्रो पावर।
एमलिङ हाइड्रो पावरले 28 लाख कित्ता सेयर सर्वसाधारणमा ल्याउँदैछ र यसको निष्कासन प्रबन्धकको रूपमा मुक्तिनाथ क्यापिटल रहेको छ।
त्यसपछि पालो आउँछ सानो रिभर्स लिमिटेडको।
यसले 18,75,000 कित्ता सेयर ल्याउँदैछ। अनि यहाँ एउटा रोचक कुरा के छ भने यसको पनि निष्कासन प्रबन्धक सानिमा क्यापिटल नै हो। मतलब कालाङ्गा हाइड्रो र सानो रिभर्स दुवैको जिम्मा सानिमा क्यापिटलले लिएको छ।
अब लागौँ हाम्रो सूचीको पाँचौं जलविद्युत कम्पनीतिर, अपोलो हाइड्रो पावर।
अपोलोले 14,10,000 कित्ता सेयर जारी गर्दैछ र यसको व्यवस्थापन हिमालयन क्यापिटल लिमिटेडले गर्नेछ।
र यो जलविद्युत समूहको अन्तिम कम्पनी यो हो कालिन्चोक हाइड्रोपावर। यसले 13,75,000 कित्ता सेयर जारी गर्नेछ र यसको निष्कासन तथा बिक्री प्रबन्धकको जिम्मेवारी आरबिबी मर्चेन्ट ब्याङ्किङले लिएको छ।
ल, कम्पनीहरूको नाम र कति कित्ता आउँदैछ भन्ने त थाहा भयो, तर सबैको मनमा भएको प्रश्न चाहिँ के हो भने कहिले आउँछ त? अब यो प्रक्रिया अहिले कहाँ पुगेको छ त्यो बुझौँ है त।
यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ है, यी कुनै पनि आइपिओहरू अहिले नै सर्वसाधारणका लागि खुलेका छैनन्। हाल यिनीहरू पहिलो चरणमा छन्, मतलब आयोजना प्रभावित क्षेत्रका बासिन्दा र विदेशमा काम गर्ने नेपालीहरूका लागि मात्रै खुलेको छ। यो पहिलो चरणको बाँडफाँट सकिएपछि मात्रै बल्ल दोस्रो चरणमा सर्वसाधारणको लागि खुल्नेछ।
ल, हामीले एक एक गरेर सातवटै कम्पनीको बारेमा कुरा गर्यौं। अलिकति कन्फ्युज पनि भयो होला, त्यही भएर अब यी सबै जानकारीलाई एकै ठाउँमा हेरौँ ताकि पिक्चर एकदम क्लियर होस्।
ल हेर्नुहोस् त, यो तालिकामा सबै कुरा छ। सातैवटा कम्पनीहरू, उनीहरूले सर्वसाधारणका लागि ल्याउने सेयर सङ्ख्या र उनीहरूको इस्यु म्यानेजर को हुन् भनेर प्रष्ट देख्न सकिन्छ। सोपान फार्मास्युटिकल्सको फरक सेक्टरदेखि लिएर सानीगाड हाइड्रोको त्यो 85 लाख कित्ताको ठूलो आइपिओसम्म सबै कुरा यहीँ छ। यो तालिकाले लगानीको योजना बनाउन एकदमै सजिलो बनाइदिन्छ।
बजारमा यति धेरै अवसरहरू एकैपटक आउँदैछन्। यस्तो बेलामा एउटा महत्त्वपूर्ण प्रश्न आफैलाई सोध्नुपर्ने हुन्छ, यो अवसरको लागि आफ्नो तयारी चाहिँ के छ त? सायद आफ्नो लगानी रणनीतिबारे सोच्नका लागि यो उत्तम समय हुन सक्छ।